फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो खास गरी विभिन्न व्यक्तित्वहरू, उहाँहरूका योजना, कार्यक्रमहरू र आदर्शहरू समेत हामीले प्रस्तुत गर्दै आएका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना शिक्षाविद, उद्यमी, होनहार उद्यमी हामीसँग डाक्टर राजेन्द्र केसी हुनुहुन्छ। उहाँसँग हामीले खास गरी युनिभर्सिटी अफ थ्री जेनेरेसन उहाँको जुन एउटा अभियान छ त्यसका बारेमा यहाँहरूलाई चित्र प्रस्तुत गर्ने हाम्रो कोसिस रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
हस्, thank you.
सन्चै हुनुहुन्छ?
ठिक छ।
अनि यति बेला यहाँको जुन युनिभर्सिटी अफ थ्री जेनेरेसनको एउटा अभियान छ त्यो कसरी काम गरिरहेछ, कहाँ पुगिरहेछ? हुन त यहाँले धेरै एउटा मास मिडियामा पनि केही अभियानहरू छेड्नु भयो जस्तो देखिन्छ। अब अलिकति सुरुमा यसलाई स्थापित गरिदिनु न।
अब हामीले अहिले चाहिँ युनिभर्सिटी अफ थ्री जेनेरेसन भनेर अहिले युट्युब मार्फत हाम्रो देशको सिनियर मान्छेहरू जसले रिटायरमेन्ट लिएको नेपाल सरकारबाट, नेपाल पुलिसबाट, नेपाल आर्मीबाट र भिसीबाट, अब यस्ता टाइपका मान्छेहरूसँग हामीले सेयरिङ गरेका छौँ।
हजुर। हजुर। हजुर।
सेयरिङ कस्तो हो भनेदेखि आफूले जीवनभर छ नि आफ्नो सेक्टरमा पाएको अनुभव र गर्न खोज्दा नसकेका कुराहरू र भविष्यमा म यो देशको प्रधान सेनापति भए, यो देशको सचिव भए, यो देशको सिओ भए, यो देशको आइजिपी भए, फेरि यो देशको भिसी भए भने म शिक्षामा यस्तो बनाउँथेँ।
हजुर। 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 त्यो कुराहरू कोडिफाइड भएर कुनै ठाउँमा संहिताबद्ध गरेर राख्नु भएको छ?
अब सुन्नु, शिक्षामा यस्तो बनाउँथेँ, आर्मी यस्तो बनाउँथेँ, पुलिस यस्तो बनाउँथेँ, ब्युरोक्रेसी यस्तो बनाउँथेँ भनेर त्यो खालको सेयरिङ छ, त्यो हामीले राखेका छौँ।
हजुर। अनि त्यसको क्युमुलेटिभ इफेक्ट पछि के हुन्छ? त्यो गर्दै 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 गएर कुनै पोइन्टमा त्यसले कुनै ब्रेक थ्रु गर्छ होला नि त।
सुन्नु न, त्यसको क्युमुलेटिभ इफेक्ट कस्तो हुन्छ भनेर अहिले मैले भन्न सक्दिनँ,
मोटामोटी अनुमान।
तर मेरो चाहिँ कन्सेप्ट के हो भने त्यसको क्युमुलेटिभ इफेक्ट धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ भने आज कोही पनि मान्छे नेपाल आर्मीमा 32-33 वर्ष काम गरेर, कामै त्यति गरेर सिनियर पोजिसनमा बसेर र त्यस्तै सचिव भयो, त्यस्तै भिसी भयो, भिसी त 4 वर्ष बसेर र त्यो 32-33 वर्षको अनुभव, 4 वर्षको अनुभव चाहिँ अब आउने भिसीलाई, अब आउने आर्मीको जेनरलहरूलाई अथवा सिपाहीहरूलाई, अफसरहरूलाई र अथवा नेपाल सरकारको कर्मचारीहरूलाई साँच्चै त्यो सुन्यो भने ए कुन कुन कुरामा चाहिँ हाम्रो डिफेक्ट रहेछ, कहाँ कहाँ समस्या रहेछ त, के के सुधार गर्नुपर्ने रहेछ त, अझै हामीले चाहिँ धेरै
हजुर। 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 तर त्यो थाहा पाएर के गर्ने, कार्यान्वयन चाहिँ कसरी हुन्छ भन्नु खोजेको?
कार्यान्वयन त हेर्नु नेपाल सरकारले गर्नुपर्छ। यो कुरो के हुन्छ नि, यो अब हामी त एउटा यो शुभेच्छुकको हिसाबले नेसन बिल्डिङको लागि भनेर हामीले चाहिँ इनपुट दिने हो।
भनेको पोलिसी मेकरहरूलाई र त्यो राष्ट्रको कार्यकारी सेक्टरमा बसेकाहरूलाई यसले चाहिँ केही इनपुट दियोस् भन्ने हो।
साँच्चै रूपमा हेर्ने हो भने पोलिसी मेकरहरूले हेर्नु, त्यो सुन्नुभयो भने उहाँहरूले पनि सपोर्ट गर्छ।
हजुर। हजुर।
र अनि अर्को सपोर्ट के हो भन्दा जो मान्छे अहिले नेपाल सरकारमा आफ्नै आफ्नै ठाउँमा चाहिँ आफ्नो पद, विभिन्न पद ओहदामा बसेर काम गर्नुभएको छ, उहाँहरूलाई के फाइदा हुन्छ भने मेरो सिनियरहरूले यो बोलेको थियो, यो कुराहरू छुट छ, यो समस्या रहेछ, यो कुरो गरियो भने साँच्चै देश अथवा हाम्रो पनि यो संस्था पनि यसरी विकास हुन्छ भनेर इनपुटको रूपमा लिन सक्छ।
हजुर। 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 अलिकति बिचमा यो युनिभर्सिटी अफ थ्री जेनेरेसनको अवधारणा पहिलोपटक कसैले सुनेको छ भने ऊ अलि जिज्ञासु हुनसक्छ, थोरै छोटोमा इस्टाब्लिस गरिदिनु न।
सुन्नुहोस्, युनिभर्सिटी अफ थ्री जेनेरेसन म आफैले इस्टाब्लिस गरेको, आफैले सुरुवात गरेको, यसको फाउन्डर चेयरपर्सन पनि मै हो। र यसको कन्सेप्ट कहाँबाट आएको भनेदेखि हाम्रो देशमा छ नि, अब्बल मान्छेहरू नेपाल सरकारकोमा 50 वर्षमा रिटायर हुँदो रहेछ। जो रेगुलर प्रोसेसबाट गए मात्रै 59 इयर्समा चाहिँ रिटायर हुँदो रहेछ, हेर्नुहोस् है। एउटा त्यो। अनि दोस्रो कुरो, हिजोसम्म आर्मीको चाहिँ जेनरल भएर काम गरिरहेको मान्छे, हिजोसम्म सचिव भएर बसिरहेको मान्छे, हिजोसम्म एआइजी आइजिपी भइरहेको मान्छे, हिजोसम्म सिओ भएर बसेको मान्छे भोलि रिटायर भएपछि
एकाएक जिरो,
एकातिर काममा जिरो, एकातिर नेसनको हिसाबमा सबै थोक जिरो, त्यो त होइन नि। त्यसले गर्दा त्यस्तो खालको ह्युमन क्यापिटल
भनेको त्यो पोटेन्सियल एक्सट्र्याक्ट गर्ने यो चाहिँ
त्यस्तो ह्युमन क्यापिटल भन्छ, त्यस्तो ह्युमन क्यापिटल राज्यले त्यसको उपयोग काहीँ पनि गरेन। काहीँ पनि नगरेपछि अब हामीले चाहिँ के हो भने यस्तो खालको उपयोग गऱ्यो भने एटलिस्ट सेयरिङ गरेर नेसन बिल्डिङमा काहीँ त्यसको टेवा मिल्न सक्छ भनेर चाहिँ यसको अवधारणा आएको हो। अनि दोस्रो, फेरि अर्को दोस्रो कुरो के हो भने हरेक दिन युथहरू नेपाल छोडेर 3000-3500 आउट अफ नेपाल गइरहेछन्। र ठुलो रास अब कस्तो ह्युमन क्यापिटल भने 18 वर्ष 18 इयर्स भएपछि उनीहरू आउट अफ नेपाल गइरहेछन्। अब उनीहरूको डेस्टिनेसन नेपाल भएन, उनीहरूको डेस्टिनेसन कहाँ भयो भन्दा संसारको अमेरिका भयो, अस्ट्रेलिया भयो, युके भयो, जापान भयो, यस्ता यस्ता देशहरूमा चाहिँ उनीहरूको गन्तव्य भयो। अब यो देशमै छ नि, यति धेरै बैङ्कहरू छ, यति धेरै कोअपरेटिभ छ, आर्मी छ, पुलिस छ, निजामती छ, देखि लिएर हेर्ने हो भने यो 3 करोड नेपालीमा 1 करोड 25 लाख जति नेपालीहरू आउट अफ नेपाल छ। अब बाँकी रह्यो लगभग तपाईँको 1.75 करोड, 2 करोड नेपालीलाई भनौँ न, 1.75 करोड नेपालीलाई मा पनि बिलो 15लाई जब चाहिँदैन, अब एबोभ 60लाई पनि जब चाहेन। त्यो त कति नै होला त, जब मार्केटमा एराउन्ड 5-6 लाख वर्षको निस्किन्छ भनेदेखि त्यति मान्छेहरूलाई चाहिँ यो देशमा छ नि नै खपत गर्न सकिन्छ, किन यो खपत गरेर काम दिलाउन सक्छ र काम दिनुपर्छ भन्ने हिसाबले र यो हाम्रो देशमा चाहिँ सम्भावना छ है भनेर हामीले अगाडि बढायौँ। अझ एउटा एपिसोड तपाईँले दुईवटा एपिसोड हेर्नुभयो भने अमेरिकाबाट एमबिबिएस एमडी गरेर त्यही काम गरेर ब्याक टु नेपाल भएको 13 जना मेडिकल डाक्टरहरू हाम्रो साथमा हुनुहुन्छ। र उहाँहरू के भन्नुहुन्छ भनेदेखि हामी यो देशमा राम्रो इन्भाइरोमेन्ट भयो भने यही देशमा काम गर्न चाहन्छौँ र अरू नेपाली डक्टरहरूलाई पनि यही देशमा हामी ल्याउन चाहन्छौँ र त्यस्तो आउनमा पाइपलाइनमा भएको डक्टरहरू धेरै नै छन्। त्यसले गर्दा अब त एउटा कुरो देखियो नि, हामीले यो यही गरेको हिसाबले अमेरिकन डक्टरहरू, अमेरिकन नेपाली डक्टरहरू नेपाल आउन चाहे, त्यहाँको चाहिँ आफ्नो त्यो अमेरिकाको सिटिजन त्यागेर पहिला नेपालको सिटिजन त्यागे, अमेरिकन भए, अमेरिकन सिटिजन त्यागेर नेपाली हुन चाहिरहेछन् भनेदेखि त्यो एउटा सङ्केत त देखियो नि, भने त्यो पोजिटिभ सङ्केत भयो। मलाई लाग्छ यो छ नि, हामी अहिले धेरै भएको छैनौँ यो सुरु गरेर आएको, यो गर्दै जाँदाखेरि भविष्यमा मलाई के लाग्छ भने एक दिन यस्तो दिन आउँछ, यो देश अब जति नेपालीहरू आउट अफ नेपाल भयो नि, उहाँहरूले यस्तो डिसाइड गर्छ कि अब यो देशमा नेताहरू पनि भ्रष्ट भयो, करप्टेड भयो, ब्युरोक्रेसी पनि करप्टेड भयो र यो देश बिग्रियो। साँच्चै संसारको सबैभन्दा हिरा देश, हिरा भएको देश, खानी भएको देश, हिमाल पहाड तराई भएको देश, यस्तो देश संसारमै छैन र यो भएको हाम्रो देश हो भनेर अब एउटा यस्तो कम्युनिटी, यस्तो एउटा युनाइटेड भएर ब्याक टु नेपाल हुने दिन आउँछ।
अब मलाई अलिकति दोस्रो खण्डमा यहाँको आफ्नो उद्यमशीलताका आयामहरू छन् नि, यो शिक्षाको उद्यमशीलता बाहेकका अरू आयामहरू यहाँले अलिकति बताइदिन मिल्छ पब्लिकलाई?
एकदम मिल्छ। कुरो के हो भने तपाईँ मैले कति काम गरेको छु र मैले के गरेको छु भनेर मैले घमण्ड गर्नुपर्ने, मैले एकदम खुसी हुनुपर्ने ठाउँ यो देख्दिनँ। किन देख्दिनँ भने म पनि यहाँबाट अमेरिका गएँ, अमेरिकाबाट पिएचडी गरेर फर्किएको अहिले 17 वर्ष भयो। 17 इयर्ससम्म हुँदाखेरि मैले त मेरो काम त गरेँ, मैले अरूलाई रोजगार पनि दिएको छु, अरूले त रोजगारी भएर पनि बसिरहेको छ। तर के छ भने जहाँसम्म एउटा हेर्नुहोस्, देश विकास नभएसम्म अनि गभर्नेन्स सिस्टम राम्रो नभएसम्म, देशको लिडर छ नि सक्षम नभएसम्म, देशको लिडरसिप क्वालिटी नभएसम्म, ब्युरोक्रेसी क्वालिटी नभएसम्म, हेर्नुहोस् मैले जति गरेँ नि, म आफूले जति आनन्द गरेँ भने त्यो सफल छैन, सफल हुँदैन पनि।
मैले यहाँलाई यो किन यहाँको उद्यमशीलताका अन्य आयामहरूलाई किन खोतल्न खोजेको भने नि, शिक्षामा उद्यमशीलता सञ्चालन गरेकाहरूका अन्य आयामहरूमा उद्यमशीलताको दायराहरू कति फराकिलो छ नेपालमा, त्यो कि ह्यान्डफुल अफ पिपलहरूमा मात्र छ कि मेजोरिटीमा छ भनेर यस्तो चाहिँ
होइन, हेर्नुहोस् मैले फेरि दोहोऱ्याएँ, के छ भने जब राज्य छ नि, राज्य भने चाहिँ एउटा मुहान हो हेर्नुहोस्, र यो पोलिसी होइन, यहाँको चाहिँ सिस्टमलाई राम्रोसँग एक्जिक्युसन भएन भने नहुँदाको अवस्थामा तपाईँले जस्तै ठुलो भयो भने हुँदैन। र अब अहिले भनिरहेको छु नि मैले, तपाईँ यो देशको प्रधानमन्त्रीलाई गाली गरिरहनु छ जनताले, मन्त्रीलाई गाली गरिरहनु भएको छ, सांसदलाई गाली गरिरहनु भएको छ, त्यो त उदाङ्ग छ नि, हरेक मिडिया मार्फत गाली गरिरहनु भएको छ।
अनि
र अनि तपाईँ यो त कस्तो छ भने हजुर
म एउटा क्वेसन सोध्न चाहन्छु आज, तपाईँहरूले जुन विद्यार्थीहरू उत्पादन गर्नुभएको छ, जसले देशका सांसद, मन्त्री, प्रधानमन्त्रीलाई गाली गर्छ, त्यस्ता विद्यार्थी उत्पादन गरेर पनि कुनै तुक भयो त? म एउटा त्यो प्रतिनिधिमूलक कुरा सोधेको, यो शिक्षा का उद्यमीहरूलाई, आम चाहिँ उद्यमीहरूलाई मैले यो क्वेसन सोधेको।
भएन, सुन्नुहोस्, यो के रह्यो भने त्यो क्वेसन तपाईँले मसँग गर्ने होइन, त्यो क्वेसन कसलाई गर्ने हो भनेदेखि युनिभर्सिटीका भिसीहरूलाई गर्ने, जहाँ चाहिँ तपाईँको यो हाम्रो टियुबाट उत्पादन भएका, विशेष गरेर त्रिभुवन युनिभर्सिटीबाट उत्पादन भएका मान्छेहरू अहिले सचिव हुनुहुन्छ, त्यही मान्छेहरू अहिले मन्त्री, प्रधानमन्त्री, सांसद हुनुहुन्छ र त्यही मान्छेहरू सिइओ हुनुहुन्छ भनेदेखि त्यहाँबाट उत्पादन भएको, हामीबाट उत्पादन भएको मान्छे छैन। अनेस्टली भन्नुपर्दा यो प्राइभेट सेक्टरबाट जहाँ चाहिँ तपाईँले भनेको कुरो राइट कहाँनिर छ भनेदेखि म मेन जड हो उत्पादन गर्ने ठाउँ, प्रडक्सन हुने ठाउँ मुहान शिक्षै हो। शिक्षा सफल भयो भने सबै कुरो सफल, शिक्षा असफल भयो सबै कुरो असफल, म एग्री गर्छु। तर कहाँ हो भनेदेखि तपाईँले यो जोड्नु सोध्नुपर्ने कुरो चाहिँ के हो भने हाम्रो त्यहाँको भिसी साहबलाई सोध्नुपर्ने।
होइन, समष्टिमा नभए नि यहाँ पनि एउटा अङ्ग त हो नि।
र होइन, तपाईँ अझै म फेरि भन्छु, शिक्षाबाट यो अहिले 3500-3600 कलेजबाट उत्पादन भएको मान्छे नै यहाँबाट बाहिर गइसक्यो। यो त प्लस टू लेभलको मान्छेहरू बाहिर गइसक्यो। र त्यो कहाँबाट भनेदेखि आजभन्दा धेरै वर्ष पहिला उत्पादन भएका, ट्युबबाट उत्पादन भएका मान्छेहरू, किनभनेदेखि देशको 80% छ नि त्यसको स्ट्रेन्थ र टोटल सङ्ख्याको नम्बर अफ प्रडक्सन उसले ल्याएको छ, ट्युले ल्याएको छ भनेदेखि यो कुनै पनि यो प्राइभेट सेक्टरको छ नि त्यो तागत छैन। यदि कति बेला भयो भने देशमा राज्यले एकै मिनटमा एउटा डिसिजन जहाँ अम्ब्रेला एक्ट ल्याएर प्राइभेट युनिभर्सिटी खोलिदिने हो भने के हुन्थ्यो भनेदेखि जसरी अहिले 3500-3600 स्कुल कलेजबाट उत्पादन भएका मान्छेहरू यही देशमा बसेर पढिरहेछन् नि, क्वालिटीलाई भनेर बसेर पढिरहेछ नि, हो यो प्राइभेट युनिभर्सिटी एक्ट ल्याइदिने हो भने यही देशमा यो स्टुडेन्टहरू खपत हुन्थ्यो।
हजुर।
र अहिले तपाईँको यो जति 22-24वटा युनिभर्सिटीहरू जति छन् नि, ती युनिभर्सिटीहरूमा न त स्टुडेन्ट छन्, न त्यहाँबाट त्यहाँ करिकुलम नै राम्रो छ, न स्टुडेन्टले चाहेअनुसार करिकुलम छ, न इक्जाम हुन्छ, न क्वालिटी हुन्छ।
हजुर।
त्यो कुरो सबै थाहा पाएर त ब्याचलर र मास्टर्सको प्रोग्रामलाई को आउट अफ नेपाल भयो त मान्छे, प्लस टूलाई भएको छ र 10 क्लासमा भएको छ, यसैबाट थाहा हुँदैन, स्पष्ट छ नि। त्यसले गर्दा के हो भने
तलको बेसै ग्राउन्ड नै खत्तम भयो भन्ने कुरा हो।
ग्राउन्ड होइन, ग्राउन्ड ठिक छ, स्कुलसम्म ठिक छ नि, स्कुलसम्म कहाँको कसको बच्चा बाहिर गएको छ, प्लस टू कसको बच्चा बाहिर गएको छ हेर्नुहोस् त, प्लस टू लेभलसम्म ठिक छ, ब्याचलर र मास्टर्स ठिक भएन। ब्याचलर र मास्टर्स भनेको चाहिँ सबै छ नि युनिभर्सिटी प्रोग्राम, युनिभर्सिटी प्रोग्रामै ठिक भएन, टाइममा रिजल्ट हुँदैन, कोही रिजल्ट हुन 20 महिना 22 महिना लगाउँछ।
अब एउटा एजुकेसनको प्रोडक्ट जुन युनिभर्सिटीबाट बाहिर निस्किन्छ त्यसमा हुनुपर्ने फन्डामेन्टल एलिमेन्ट नम्बर 1, नम्बर 2, 3 यस्तो चाहिँ हुनुपर्छ भन्ने यहाँको अवधारणा के हो?
यो कुरो के हो भने जब ऊ चाहिँ युनिभर्सिटीबाट ऊ बाहिर गयो नि, ऊ काम गर्न सक्ने, उसले जब चाहे जब गर्न सक्ने, मार्केट
त्यो अमूर्त भयो, त्यसभित्र यो गुण हुनुपर्छ भन्ने।
सुन्नु न, उसँग कस्तो क्वालिटी हुनु पर्यो, एजुकेसनको क्वालिटी कस्तो हुनु पर्यो भने मार्केट डिमान्ड हुनु पर्यो, मार्केट डिमान्डेड हुनु पर्यो, मार्केट डिमान्ड गरेर हुनु पर्यो। दोस्रो कुरो, म जब गर्दिनँ, म एन्टरप्रेनर बन्छु, म जब दिलाइदिन्छु भन्ने खालको हुनु पर्यो। तेर्सो, ऊ जे पनि गर्न तयार, जे पनि गर्न सक्ने त्यस्तो हुनु पर्यो। चौथो, संसारको कुनै पनि मुलुकमा हाम्रो देशको शिक्षाको क्वालिटी, ग्रेडिङ, क्वालिटी सबै ठाउँमा बिक्री हुनु पर्यो। नेपाल जसरी हार्वर्डबाट आएको भन्न साथ वा भन्ने, क्याम्ब्रिजबाट, तपाईँको अक्सफोर्डबाट भने जस्तै हाम्रो देशबाट चाहिँ गएको एजुकेसन त्यो हुनु परेन। अनि यो देशको त युनिभर्सिटी कुन ऱ्याङ्किङमा छ त? जति भएका युनिभर्सिटी कुन ऱ्याङ्किङ छ?
हजुर।
ऱ्याङ्किङ नै छैन। अनि त्यसरी हुन्छ, ऱ्याङ्किङ छ भने त्योको ऱ्याङ्किङ कसरी राखेको छ भनेदेखि लार्ज नम्बर अफ स्टुडेन्टको हिसाबले, नम्बर अफ स्टुडेन्ट राखेर हुन्छ। आज 5 लाख स्टुडेन्ट छ ट्युमा, त्यो कारण धेरै भयो। तपाईँले हार्वर्डमा हेऱ्यो भने कति छ? 25,000 छ। फरक कुरो के छ नि, हार्वर्डमा 25,000 छ, संसारको स्टुडेन्ट आउँछ, नेपालमा 5 लाख स्टुडेन्ट पढ्छ, एक देशभरको स्टुडेन्ट हुन्छ।
गुणात्मक।
हार्वर्डले 100% पास गर्छ 25,000मा, हाम्रो देशले के गर्छ, लगभग 32, 35%, 40% पास गर्छ। अनि 5 लाख ल्याएको के मतलब भयो? बरु थोरै लिनुहोस् न, थोरै लिनुहोस्, क्वालिटी बनाउनुहोस्, पास मात्रै म भन्दिनँ। अब त्यो उसले समग्र होलिस्टिक हिसाबले चाहिँ ऊ क्वालिटी हुनु पऱ्यो।
हजुर। अब यहाँले आफैले आफ्नो कलेजमा, स्कुलमा एउटा फरक शैली, फरक धार, आफूले प्र्याक्टिस गरेको फरक अभ्यास के हो?
हाम्रो फरक अभ्यास के हो भने हामी नेपाल सरकारको करिकुलम पढाउँछौँ, युनिभर्सिटी करिकुलम पढाउँछौँ, त्यो के को लागि भन्दा जस्ट फर पास, त्यो एकाडेमिक डिग्रीको लागि। अब त्योभन्दा बेसी के हो भने हामीले हाम्रो स्टुडेन्टहरूलाई हाम्रो देशको भूगोलसँग जोड्छौँ, देशको भूगोलमा सबै कहाँ के कस्तो छ त भने त्योसँग जोड्छौँ। हाम्रो देशको कम्युनिटी समूह समुदायसँग जोड्छौँ। अनि हामीले सिभिक एजुकेसन, नैतिक शिक्षा भनेको के हो त, त्यो शिक्षासँग जोड्छौँ। चौथो डिसिप्लिनसँग जोड्छौँ। डिसिप्लिन कुनै करिकुलममा लेखाएको छैन हेर्नुहोस्, त्यो डिसिप्लिनसँग जोड्छौँ। अनि हामीले ग्लोबल सोसाइटीको कस्तो हो त शिक्षा, र आज हामीबाट पास आउट भएर कुनै संसारको कुनै युनिभर्सिटीमा गएर हाम्रो स्टुडेन्ट जाँदाखेरि ऊ स्पष्टसँग त्यहाँ कुनै शिक्षा नौलो हुनु भएन।
हजुर।
मैले साउथ वेस्टर्नमा पनि, साउथ वेस्टर्न स्टेट कलेजमा पनि यही मोडलबाट स्टडी गरेर आएको थिएँ, यही मोडलबाट मैले यहाँ पनि पाएँ भन्ने उसलाई फिल हुनु पऱ्यो, ऊ युज टु हुनु पऱ्यो। शिक्षा तपाईँ यो देशको नेपालको एउटा, इन्डियाको एउटा, अमेरिकाको अर्को र बङ्गलादेशको अर्को, अस्ट्रेलियाको अर्को होइन नि, यो त ग्लोबल्ली एउटै हो नि।
अब यहाँले यहाँका फ्याकल्टीहरूलाई अनि एउटा रिचार्ज गर्ने, इनपुट दिने, ओरिएन्टेसन गर्ने चाहिँ त्यसको मूल मर्म स्पिरिट चाहिँ के हो?
होइन, हामीले यस्तो छ, हामीसँग भएका फ्याकल्टी मेम्बरहरू धेरै लङ टाइमदेखि सँगै छौँ। उहाँहरूले के गर्छौँ भनेदेखि उहाँहरूले त हिजो धुले स्कुलमा पनि पढेर आउनुभयो, यही सरकारी स्कुलमा पनि पढेर आउनुभयो, प्राइभेटमा पनि पढेर आउनुभयो, जहाँ पढेर आयो भने छ नि हामीले जुन खालको हाम्रो स्टुडेन्टलाई दिन्छु भनेको थिएँ नि मैले है, फेरि सबै बोल्यो भने लामो हुन्छ। एडुकेसन कसरी दिने त भन्दा यो मोडालिटीबाट दिनको लागि सिभिक एजुकेसनको बारेमा, डिसिप्लिनको बारेमा, आफ्नो लाउने बारेमा, खाने बारेमा, व्यवहार गर्ने बारेमा, यो सबै कुरो होलिस्टिक छ नि। जुन कुरो चाहिँ हामीले चाहिँ टिचरलाई दिन्छौँ, त्यो टिचर कस्तो हुनुपर्छ भने उहाँ देख्ने साथमा टिचर जस्तो देख्नु पऱ्यो, गुरु जस्तो देख्नु पऱ्यो। देख्ने साथमा खाएको हेर्दाखेरि चाहिँ उहाँले त्यो एउटा खाना पनि छ नि, एउटा तरिका हुन्छ नि, रोल मोडेलै खाएको हुनु पऱ्यो।
रोल मोडेल,
किनभने टिचर त्यहाँ जाने साथमा टिचर कस्तो चिज हो भनेदेखि उहाँले हेर्दाखेरि, उहाँलाई हेर्दाखेरि, बोल्दाखेरि अथवा चुप लाएर बस्दाखेरि पनि एउटा खालको फेस अपिरियन्स, उहाँ व्यवहार सबै हुन्छ नि त्यो कुरो। अनि रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू, अनि टिचर आफैले करिकुलममा चाहिँ माझिने, अहिलेका तपाईँ भइरहेको करिकुलममा चाहिँ अब अहिलेका सर्चहरू छन्, नयाँ बुकहरू छन्, रिफ्रेस बुकहरू छन्, अलि पढ्ने एआईको जमाना छ, अनि यस्ता नयाँ कन्टेन्ट के आइरहेछ, हाम्रो देशमा के आएछ, संसारभरि के आएछ, र त्यो बारेमा हाम्रो चाहिँ अब समय समयमा इन्टरेक्सन हुन्छ, कहिले ट्रेनिङ हुन्छ र कहिले चाहिँ धेरै सिनियरहरूले राखेर पनि ट्रेनिङ गराउँछौँ र हामी होलिस्टिक रूपमा यसरी जाने भन्छौँ। तर के गर्नु, दुर्भाग्य के हो भनेदेखि हाम्रो देशमा एक दिन अब एक ठाउँमा सुधारेर हुँदो रहेछ। हेर्नुहोस्, यो एक ठाउँमा सुधारेको कुरो छ नि धेरै देख्दैन। यो देख्नको लागि फेरि म भन्छु, यो सबै कुरो त होलिस्टिक सरकारले पोलिसीमै ल्याएर, करिकुलममै ल्याएर यो चाहिँ एक्जिक्युसनै गर्यो भने मात्रै सम्भव छ। नभए त्यति एउटा कुनै स्कुल कलेजले मात्रै गरेको कुरो धेरै त्यसले देशलाई नै एउटा कायापलट गर्ने खालको चाहिँ आउन सक्दैन।
अब यहाँले भन्नुको तात्पर्य चाहिँ रोल मोडेल हुनुपर्छ, आइडल हुनुपर्छ भन्ने हो।
एउटा स्कुल कलेज आइडल भएर रोल मोडल भएर पुग्दैन।
होइन, फ्याकल्टिजहरू
यो होइन न, सुन्नुहोस्, के हुनुपर्छ भने मेरो भनाइ होलिस्टिक शिक्षा नै, शिक्षा पोलिसी हेर्नुहोस्, यो सिस्टम नै देशभर के सरकारी के प्राइभेट, प्राइभेट पनि एउटै हो, सरकारी पनि एउटै हो। त्यहाँ टिचिङ लर्निङ प्रोसेस पनि एउटै हुनु पऱ्यो, प्राइभेटमा पनि टिचिङ एन्ड लर्निङ एउटै हुनु पऱ्यो। के धनी के गरिब, के ठुलो के सानो, शिक्षा एउटै हुनु पऱ्यो। जसले पनि पढ्न पाउनु पऱ्यो, पढ्न पाउँदाखेरि त्यही खालको क्वालिटीमा ऊ पाउनु पऱ्यो। त्यसले यो अब हाम्रो चाहिँ प्राइभेट सेक्टरमा पनि कुनै राम्रो कुनै नराम्रो, शिक्षा त्यस्तो होइन नि। शिक्षा र स्वास्थ्य भन्दा त सबैले एउटै हुनु पऱ्यो नि, एउटै तरिकाको पाउनु पऱ्यो नि, दिनु पऱ्यो नि।
हजुर।
त्यो कसले दिन्छ? त्यो राज्यले। राज्यले गर्यो भने मात्रै यो सक्छ, नसक्यो भने यो डिस्क्रिमिनेसन छ नि, धनी र गरिबको बिच, सरकारी र प्राइभेटको बिच, त्यो त्यसरी हुँदैन।
हजुर। अब अन्तिममा जाँदा जाँदै यहाँले आफूले विभिन्न आयामका उद्यमशीलता सञ्चालन गरिरहँदाको आफ्नो अनुभवको निष्कर्ष र त्यसको मर्म पनि होला, बताइदिन मिल्छ भने भनिदिनुहोस्।
होइन, बताउन मिल्छ, बताएर पनि त्यति अर्थ राख्दैन। किनभनेदेखि हाम्रो देशमा छ नि एउटा नेचरले चाहिँ नठगिएको देश मात्रै, त्यति नेचरले मात्रै नठगिएको देश, त्यहाँभन्दा अरू सबै ठगिया छ। त्यहाँको राजनीतिले ठगेको छ, प्रशासनले ठगेको छ, नीति नियमले ठगेको छ। तपाईँ कुनै राम्रो काम गर्छु भनेपछि त्यहाँ टोल आउँछ गर्न र स्टप गर्छ, त्यहाँबाट फेरि विभिन्न प्रशासन आउँछ, त्यहाँ स्टप गर्छ र सबै कुरो सिस्टमबाट छ, सबै सिस्टममै छ, गरेको छ, पास गरेको छ, लिएछ, तर त्यसपछि अब कानुनभन्दा बाहिरकोले पक्कर गरेको छ हरेक ठाउँमा। त्यसले गर्दा चाहिँ हामी कहाँ ठगियौँ भने नेपाली जनता हाम्रो नेचरमा चाहिँ हामी भाग्यमानी, प्रशासन र यो देशको जुन राजनीति राजनेता नहुनुको कारणले चाहिँ हामी अभागी।
हजुर। हजुर, यहाँलाई यो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँले पनि जुन एउटा मलाई लागेको कुराहरू, मनमा लागेको कुराहरू भन्ने अवसर दिनुभयो र त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेन्द्र केसी। उहाँ एउटा शिक्षाविद साथसाथै उद्यमी। उहाँसँग South Western College, Lemon Tree जस्तो एउटा 5 स्टार होटल लगायत थुप्रै अरू हस्पिटालिटीका ठुला ठुला भेन्चरहरू सञ्चालन गर्दै आउनुभएको छ। यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूसँग सधैँ जस्तै आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.